आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम जिज्ञासामा म सन्तोष नेउपाने यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मुलुक यतिखेर खास गरी नेपाली कङ्ग्रेस पार्टी विभाजन भएको हो अथवा होइन भन्ने कुरामा कन्फ्युज क्रिएट भए पनि दुवैतर्फबाट अथवा बुझ्नेहरूले चाहिँ नेपाली काङ्ग्रेस अब विभाजनतर्फ उन्मुख भयो भनेर भनिरहेको अवस्था एकातिर छ। अर्कोतर्फ नेपाली कङ्ग्रेसको आधिकारिकता कुन ग्रुपले पाउने भन्ने विवाद बढेको छ। त्यो विवाद अब निर्वाचन आयोग र अदालतसम्म जाने देखिएको छ। वास्तवमा नेपाली काङ्ग्रेसको संस्थापन पक्ष राइट हो अथवा चाहिँ विशेष महाधिवेशन गर्ने ग्रुप राइट हो, त्यो आगामी दिनले नै थाहा हुनेछ। यिनै विविध विषयमा हामीले कुराकानी गर्नको लागि स्टुडियोमा दुईजना हामीले कानुन व्यवसायहरू निम्त्याएका छौँ। हामीसँग हुनुहुन्छ केशवराज जोशी, त्यसै गरी पुरुषोत्तम अधिकारी, दुवैजना अधिवक्ता कानुन व्यवसायी हुनुहुन्छ। नेपाली काङ्ग्रेसको विधि विधान पद्धति, त्यसै गरी यसको आधिकारिकता के हुन्छ त, अब कुन ग्रुपले यसको आधिकारिकता पाउँछ, यसको लिगल प्रोसेसहरू के के हुन्छ लगायतका विविध विषयमा हामी कुराकानी गर्नेछौँ। उहाँहरू हाम्रो स्टुडियो हुनुहुन्छ, उहाँहरूलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सुरुमा नेपाली काङ्ग्रेस विभाजन भयो भनेर भनिएको छ। यो कानुनी भाषामा प्रयोग गर्दा अथवा कानुनी रूपमा हेर्दाखेरि नेपाली काङ्ग्रेस विभाजन भएको हो यो विभिन्न घटनाक्रमले गर्दाखेरि?
अब यसलाई कानुनी रूपमा भन्नुपर्दा काङ्ग्रेस एउटा चाहिँ अब महामन्त्रीको पदमा भएका दुईजना महामन्त्री पदमा भएका व्यक्तिहरू अलग गएर हिजो कार्यसमिति नै गठन गरेको देखियो होइन, गठन गरेको देखियो। त्यो देखिया हुँदा यसलाई अब कुन भाषा प्रयोग गर्ने भन्ने हो। अब सामान्य बोलीचालीमा यसलाई विभाजित या चोइटिए कि केही न केही त भन्नुपर्ने अवस्था आउँछ, त्यतिसम्म त भन्नुपर्ने हुन्छ त्यो अवस्था।
तपाईँ के भन्नुहुन्छ, यो विभाजन हो, दुई टुक्रा पार्टी भयो नेपाली काङ्ग्रेस भन्ने कि कानुनी भाषामा, अथवा चाहिँ अरू सम्भावना पनि यसको छ, अहिले भन्न मिल्दैन भनेर भन्ने?
अब यस्तो छ, यो विभाजन भन्ने कुरा त्यो अहिले बाहिर आइरहेको चिज हो। वास्तवमा विभाजन भन्नको लागि चाहिँ के हुन्छ भने कुनै पनि पार्टीहरू चाहिँ त्यो छुट्टिनुपर्छ। यो छुट्टिएको अवस्था होइन। यो कहाँबाट सुरु भयो भने यहाँहरू सबैलाई चाहिँ ज्ञान भएकै विषय हो। नेपाली काङ्ग्रेसको चाहिँ यो विषय, महाधिवेशनको विषय कहाँबाट उठ्यो? जब जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन भइसकेपछि पार्टीमा पनि रूपान्तरण हुनुपर्छ, पुस्तान्तरण हुनुपर्छ भन्ने जुन आवाज उठिसकेपछि जेनजी आन्दोलनले ल्याएका चाहिँ एउटा स्पिरिटहरूलाई पनि त्यसका चाहिँ विध्वंसका पाटोहरू चाहिँ फरक छ है। फेरि विध्वंसको पाटो चाहिँ यहाँ जोड्न मिल्दैन। त्यसबाट आएका चाहिँ केही विचारहरूलाई, त्यो स्पिरिटहरूलाई चाहिँ नेपाली काङ्ग्रेससँग पनि जोडेर भोलि भोट माग्न जाँदाखेरि चाहिँ हामी पनि यो अवस्थामा छौँ भनेर चाहिँ भन्नुको लागि चाहिँ हामीले चाहिँ अब यो नेतृत्व र नेतृत्वको चाहिँ पुस्तान्तरण हस्तान्तरण गर्नुपर्छ भनेर जसरी अगाडि आइयो, त्यो अवस्थामा चाहिँ के त त्यसको चाहिँ विधि र प्रक्रिया। एक त नेपाली काङ्ग्रेसको चाहिँ यो अहिलेको चाहिँ पार्टी सभापतिज्यू लगायत कार्य समितिको चाहिँ कार्यकाल पनि करिब करिब यो मङ्सिरमा सिद्धिने कुरा थियो। त्यो अवस्थामा चाहिँ नियमित महाधिवेशन वा विशेष महाधिवेशन भन्ने चाहिँ कुरा आयो। नियमित महाधिवेशनको चाहिँ सम्भावना कम भएको र त्यसलाई चाहिँ अहिले चाहिँ तत्काल गर्न सकिँदैन भन्ने चाहिँ जुन मनोविज्ञानले विशेष महाधिवेशन गर्नुपर्छ भनेर चाहिँ विशेष महाधिवेशन पक्षधरहरूले 40% पुर्याउँदाखेरि हुनुपर्ने ठाउँमा 56% चाहिँ उहाँहरूको चाहिँ सिग्नेचरले मागियो। यो मागेपछि चाहिँ त्यो प्रक्रियाबाट चाहिँ महाधिवेशन सम्पन्न भयो र एउटा नयाँ कार्यसमिति बनेको छ। त्यो आधारले यो विभाजन होइन, यो नयाँ कार्यसमिति पहिलाको चाहिँ हाम्रो आदरणीय सभापति शेरबहादुर देउवाजीको कार्य समितिलाई विस्थापन गरेर नयाँ कार्यसमिति बनेको विभाजन होइन।
अब एकातिर विशेष महाधिवेशन, त्यसपछि नयाँ कार्यसमिति चयन, अब विधि विधानको कुराहरू संस्थापन पक्षले गरिरहेको छ, अर्कोतर्फ चाहिँ पार्टी विभाजनको कुरा आएको छ। यसले गर्दाखेरि आम पब्लिकमा नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई पनि यसले कन्फ्युज क्रिएट गरेको एक प्रकारले पनि छ होइन। विधिवत रूपमा कानुनी रूपमा विधानमा टेकेर हेर्ने चिजहरू एकातिर होला, अब निर्वाचन आयोगले निर्णय गर्ने अर्को पार्ट होला, त्यसैपछि अर्को पक्ष एउटालाई निर्वाचन आयोगले एउटालाई सपोर्ट गर्ला, त्यसपछि अर्को पक्ष फेरि अदालत जाला। यहाँनिर धेरै अब कन्फ्युजका कुराहरू क्रिएट भइरहेका छन् होइन। यसलाई अलिकति विधिवत रूपमा विधान त क्लियर गरिदिनु न।
अब तपाईँले चाहिँ उहाँले भन्नुभयो, हाम्रो पुरुषोत्तमजीले भन्नुभयो यो चाहिँ विधान तह भएको हो अथवा विधानका 40%ले मागेर भएको हो भन्ने आशयको जो उहाँले चाहिँ अहिले यहाँ प्रस्तुत गर्नुभयो। यो सुरुमा हामीले हेर्नुपर्दा के हेर्नुपर्ने हुन्छ भन्दा यो उहाँहरूले मागेको मागपत्र अथवा 2082 साल असोज 29 गते केन्द्रीय कार्यालयमा पेश गरेको एउटा मागपत्र छ। त्यो मागपत्रमा 3-4वटा कुराहरू उठाएर मागपत्र गरिएको छ र त्यसमा त्यो उठाउँदै गर्दाखेरि के भन्यो भन्दा 2082 साल मङ्सिर 21 गतेभित्र नियमित महाधिवेशन वा विशेष महाधिवेशन वा विशेष महाधिवेशन भनेर उहाँ चाहिँ माग गरिएको छ।
वा
त्यो माग गरिएको विषयवस्तुमा मङ्सिर 15 गते दुईवटा है, त्यसमा उठाएको विषयवस्तु विशेष महाधिवेशनले सम्बोधन गर्न सक्छ कि सक्दैन भन्ने कुरा विधान हेर्नुपर्ने हुन्छ एउटा कुरा। अर्को कुरा नियमित वा विशेष, अब यो दुईवटा कुरामा विधानको जो दुईवटा कुराको चाहिँ नहेरिकन हामीले यसको समाधान गर्न सक्दैनौँ अथवा त्यसलाई ठाउँमा पुगाउन सक्दैनौँ।
विशेष
जस्तो उसमा नियमित वा विशेष भन्दै गर्दा मङ्सिर 15 गते नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले के निर्णय गर्यो भन्दा नियमित महाधिवेशनमा जाने, तर कहिले जाने? पुस 26 देखि 28सम्म नियमित महाधिवेशनमा जाने भनेर निर्णय गर्यो।
वैशाख पुस
त्यो निर्णयलाई कसले स्वीकार गर्यो? विशेष महाधिवेशन आह्वानकर्ताहरूले सबैले स्वीकार गरेर सबै आफूहरू कहाँ कहाँ गए, सबै जो क्रियाशील सदस्यहरू लिएर आफ्नो गाउँ गाउँ वडा वडामा क्रियाशील नयाँ नवीकरण गर्ने, नयाँ क्रियाशील बनाउने। किनभने मतदाता त क्रियाशील हुन्, नेपाली काङ्ग्रेसका मतदाता भनेका त क्रियाशील हुन्। जस्तो निर्वाचन आयोगमा निर्वाचन घोषणा भइसकेपछि तपाईँको चाहिँ ऊ गर्दैन, के गर्दैन, नयाँ चाहिँ मतदाता बनाउँदैन। अहिले चाहिँ विशेष परिस्थिति भनेर अहिले चाहिँ बनाएको छ, तर चाहिँ अन्यथा निर्वाचन घोषणा भइसकेपछि नयाँ मतदाता चाहिँ हुँदैनन्। त्यसै गरी नेपाली काङ्ग्रेसको विधानमा पनि के छ भन्नुहुन्छ भने 6 महिना अगावै क्रियाशील विधानको धारा 50 को 6 मा छ व्यवस्था। त्यो क्रियाशील सदस्य कहिलेसम्म बनाइसक्नुपर्छ भन्दा महाधिवेशन घोषणा हुनुभन्दा 6 महिना अगाडि, 6 महिना अगाडि घोषणा भएको मितिको 6 महिना अगाडि मात्रै मत हाल्न पाउने व्यवस्था छ। त्यो व्यवस्था एकातिर छ। अर्को कुरा उहाँले चाहिँ मागेको वा भन्ने जसो शब्द मैले भने त्यो कुरालाई उहाँहरूले स्वीकार गर्नुभयो। कसलाई स्वीकार गर्नुभयो? नियमित महाधिवेशनलाई स्वीकार गर्नुभयो। नियमित 26 गतेको पुस 26 गतेको नियमित महाधिवेशनलाई स्वीकार गरिसकेपछि त्यसपछि 26 गते महाधिवेशन हुन सकेन। के कारणले हुन सकेन?
क्रियाशीलको कारण
क्रियाशील मूल कुरा मतदाता हामीले तयार गर्नै सकेनौँ। अब मतदाता तयार गर्न नसकेपछि त्यो महाधिवेशन सुचारू छ। 26 गतेको कन्टिन्यू नै कहाँ गयो भन्दा वैशाखमा गयो। के कारणले गयो? राष्ट्रिय सभाको निर्वाचन र प्रतिनिधि सभाको निर्वाचन बिचमा माघ 11 गते राष्ट्रिय सभाको निर्वाचन, फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन।
प्रतिनिधि सभाको निर्वाचन
त्यो निर्वाचनले गर्दा त्यो त्यहाँ चाहिँ कहाँ पुग्यो? अब गयो, अब वैशाखमा गएर हुने भयो, 28 देखि 31सम्म हुने भयो। भनेपछि उहाँले नियमित वा विशेष भनेको ठाउँमा नियमित जाने कुरा स्वीकार गरेर अन्तिम भइसकेपछि अब त्यही कुरालाई लिएर होइन अब हामी विशेष गर्छौँ अथवा नियमित नभए हामी विशेष गर्छौँ भनेर भन्न मिल्छ कि मिल्दैन?
विशेष
मैले भन्नु खोजेको कुरा क्लियर गर्न सकेँ कि सकेन मैले? नियमित महाधिवेशनलाई स्वीकार गरियो, पुस 26 देखि 28 को स्वीकार गरियो। त्यो नहुनुको कारण क्रियाशील सदस्य विवाद टुङ्गिएन, क्रियाशील मतदाता हामीले तयारी गर्न सकेनौँ, मतदाता तयार गर्न सकेनौँ भनेपछि अब त्यो महाधिवेशन सर्यो।
विवाद टुङ्गिएन।
के कारणले सर्यो? एकैचोटि अब वैशाखमा किन पुग्यो? बिचमा चाहिँ राष्ट्रिय निर्वाचन भएको कारणले। त्यसैले एकचोटि उनले जे विषयवस्तु लिएर दाबी लिएर चाहिँ आउनु भएको थियो, नियमित वा विशेष भन्ने नियमित हुने निर्णय केन्द्रीय कार्य समितिले गरिसकेपछि अब त्यसलाई स्वीकार गरिसकेपछि त्यही विषयलाई लिएर त्यसैबाट उठान भएको त्यो दरखास्त फेरि अब चाहिँ विशेष भनेर भन्न पाइँदैन कानुनले। त्यसैले त्यो त्यहीँनिर अन्त्य भयो। त्यसैले 18 गतेको केन्द्रीय कार्य सम्पादन समितिको मिटिङले के भन्यो भन्दा विशेष महाधिवेशनको औचित्य 2082 साल मङ्सिर 15 गते नै सकिसकेका हुनाले त्यसको औचित्य छैन, रहेन भनेर त्यही भएर त्यही निर्णय गर्यो। त्यही निर्णय चाहिँ नि अहिले काङ्ग्रेसको त्यही निर्णय नै निर्वाचन आयोगमा दर्ता छ, दर्ज छ, त्यही अनुसार जान्छ।
अब नेपाली कङ्ग्रेस पार्टी फुटको सङ्घारमा फुट्यो अथवा अब यो दुई टुक्रा भयो भनेर जुन विभिन्न खालका टिका टिप्पणीहरू आइरहेको छ, मुख्यतः कङ्ग्रेसको भर्खरै सम्पन्न विशेष महाधिवेशन र नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको निर्णयहरूलाई हेर्नुपर्ने होला अदालतले या निर्वाचन आयोगले। तपाईँलाई के लाग्छ, नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनले चुनेको नयाँ कार्य समिति एउटा पार्ट रह्यो, अर्को पार्ट भनेको विधिवत रूपमा नेपाली कङ्ग्रेसको विधान र नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन अथवा केन्द्रीय कार्य समितिले गरेका निर्णयहरू। अब यहाँनिर चाहिँ महत्त्वपूर्ण पाटो भनेको चाहिँ त्यही नै रह्यो होइन? तपाईँ के भन्नुहुन्छ, अब कसलाई आधिकारिकता मान्ने, नेपाली काङ्ग्रेसको मुख्य रूपमा केन्द्रीय कार्य समिति मान्ने कि केन्द्रीय कार्य सम्पादन मान्ने कि विधान मान्ने कि विधि मान्ने कि पद्धति मान्ने कि अथवा चाहिँ विशेष महाधिवेशन पक्षधरले गरेका निर्णयहरू र नयाँ कार्य समिति कसलाई मान्ने?
अब यस्तो हुन्छ, पार्टीको पनि विभिन्न तहगत संरचना हुन्छ, महासमिति हुन्छ, महाधिवेशन प्रतिनिधि हुन्छ, कार्य समिति हुन्छ, त्यसपछि विभिन्न विभाग हुन्छ, समितिहरू हुन्छ। तिनीहरूको आफ्नो आफ्नो तत्तत् समयमा तत्तत् अवस्थामा आफ्नो आफ्नो महत्त्व हुन्छ। तर पार्टी संरचनामा चुनिएर आउने व्यक्तिहरू कहाँबाट आउँछन्? अन्तिममा महाधिवेशन प्रतिनिधिहरूको हलले चुनेर त्यो चाहिँ पठाउने हो कार्य समिति। त्यस कारणले चाहिँ अहिले केशवजीले भनेको कुरा चाहिँ म यहाँ कहाँनिर जोड्न चाहन्छु भने नि, नियमितको चाहिँ विषयमा यसरी भइरहेको थियो, त्यसपछि उहाँहरूले चाहिँ विशेषको पनि ल्याउनु भयो, नियमित हुन नसकेपछि चाहिँ एउटा चाहिँ क्यालेन्डर बनाइसकेको थियो नियमितको, त्यसपछि चाहिँ यो औचित्य चाहिँ छैन भन्ने जुन किसिमको कुराहरू आयो नि, त्यो वास्तवमा होइन। त्यो के हो, यो कहाँनिर जोड्नुपर्छ भने नि, पार्टीको, हाम्रो पार्टीको चाहिँ विधान 17(2) पहिला हेर्नुपर्छ। त्यो पार्टीमा उहाँहरूले दर्ज गर्दाखेरि त्यहाँ केही शब्दहरू वा भन्नुभएको थियो अथवा चाहिँ केही भन्नुभएको थियो भन्नेले प्रधानता राख्दैन। प्रधानता कुनले राख्छ भन्दाखेरि चाहिँ हाम्रो जुन नियमवाला विधान छ नि, पार्टीको विधानको 17(2) भनिएको व्यवस्था चाहिँ के कार्य समितिले बोलाउने छ, यो विशेष महाधिवेशन दुईवटा हुन्छ नि, एउटा रेगुलर अधिवेशन हुन्छ, अर्को चाहिँ विशेष अवस्था पऱ्यो भने पार्टीलाई लाग्यो अब चाहिँ विशेष महाधिवेशन नबोलाइकन महाधिवेशन प्रतिनिधिहरूको चाहिँ एउटा भेलाले चाहिँ एउटा केही चाहिँ गर्न निर्क्योल गर्नुपर्ने छ भन्ने लाग्यो भने कि पार्टीको कार्य समितिले बोलाउँछ, कार्य समितिले बोलाएन भनेदेखि चाहिँ बहुमत महाधिवेशन प्रतिनिधिहरूको चाहिँ 40%ले त्यो आह्वान गर्यो भने त्यो चाहिँ कार्य समितिले महाधिवेशन चाहिँ राखिदिनुपर्छ, त्यो बोलाउनुपर्छ। यो बाध्यकारी व्यवस्था हो। हामी चल्ने केबाट? संविधान, कानुन, पार्टीका नियमबाट हो। अझ यो पार्टीका नियमहरू चाहिँ अझ गाइड कहाँबाट हुन्छ भने निर्वाचन आयोगबाट पनि हुन्छ। यो विधानहरू चाहिँ निर्वाचन आयोगले स्वीकृत गरेर बनेका विधानहरू हुन्, पार्टीका विधानहरू हुन्छन्। संविधान, कानुन र निर्वाचन आयोगले तोकेको उसले चाहिँ एप्रुभ गरे अनुसार हुन्छ। अब यो व्यवस्थालाई हामीले महाधिवेशन प्रतिनिधिहरूले चाहिँ जुन किसिमको चाहिँ महाधिवेशन चाहिँ आह्वान गरेको विषयलाई चाहिँ 40%ले गर्दा पुग्नेमा 56%ले गरेकोमा चाहिँ उहाँहरूले चाहिँ महाधिवेशन, विशेष महाधिवेशनको एजेन्डालाई चाहिँ यो हिसाबले चाहिँ हल गर्ने र नियमित महाधिवेशन चाहिँ यो अनुसारले गर्ने भनेर काहीँ कतै गर्नुभएको छैन। आजसम्म यो महाधिवेशनको, विशेष महाधिवेशनको एजेन्डा आएपछि चाहिँ पार्टीले मलाई लाग्छ 52-55वटा चाहिँ मिटिङ गरेको छ, 52-55वटा। त्यो मिटिङमा विशेष महाधिवेशनलाई प्रधानता दिएको छैन। त्यो प्रधानता किन नदिएको भन्दाखेरि चाहिँ कतै आफूलाई त्यो विशेष महाधिवेशनबाट चाहिँ च्युत हुनुपर्छ कि भनेर त्यो एउटा चाहिँ परम्परागत र संस्थापन भनिएका चाहिँ जुन व्यक्तिहरूले चाहिँ यो गरेको चाहिँ अवस्था हो। भन्दाखेरि सर्वोच्च निकाय के हो त? महाधिवेशन हो। त्यो एसेम्ब्ली भन्छ नि, स्पेसल एसेम्ब्ली भन्नुहोस् या नियमित रेगुलर एसेम्ब्ली। रेगुलर नभएको बेला विशेष महाधिवेशनले गरेको छ र जुन अहिलेको चाहिँ कार्य समितिलाई चाहिँ डिजल्भ गरेको छ त्यो महाधिवेशनको हलले हेर्नुहोस्, महाधिवेशन पनि त्यत्तिकै भएको छैन। राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरू तपाईँ हेर्नुहोस्, उद्घाटनको दिन हेर्नुहोस्, भोलिपल्ट हेर्नुहोस्, रजिस्ट्रेसनमा चाहिँ बस्दाखेरि चाहिँ महाधिवेशन प्रतिनिधिहरू चाहिँ रजिस्ट्रेसन गर्दाखेरि चाहिँ त्यहाँ कसरी चाहिँ हामीले पारदर्शी रूपले चाहिँ त्यो महाधिवेशनलाई चाहिँ गरेका छौँ। महाधिवेशन प्रतिनिधिहरूको पनि त्यो चेक गर्ने चाहिँ सिस्टम बनाएको छ, मिडिया सेन्टरहरू बनाएको छौँ। भनेपछि हामीले चाहिँ यो ठुलो हिसाबले चाहिँ गऱ्यो, कुनै गोप्य ठाउँमा गरेका छैनौँ। त्यो नगरेको हुनाले चाहिँ यो विशेष महाधिवेशनले चयन गरेको नेतृत्वले नै अबको चाहिँ पार्टी हाँक्ने हो। अब यहाँ विविध कुराहरू के अरे नियमित महाधिवेशनको कुरा कति बेला गरियो, त्यसपछि चाहिँ विशेष महाधिवेशनको कुराहरू कति बेला गरियो, त्यो गइसक्यो, त्यो फेज आउट भयो। विशेष महाधिवेशनलाई होइन भनिएको छैन। त्यो होइन भनिएको भए पार्टी सभापति, कार्यवाहक सभापतिज्यूहरू र अरूले पनि यो विशेष महाधिवेशनमा उठेका कुराहरू चाहिँ इन्डोर्स गर्नुपर्छ भनेर उहाँहरू पटक पटक लाग्नुभयो, अन्तिममा सफल नभए हो नि। यो त हामी जगजाहेर छौँ नि। त्यो हुनाले चाहिँ यो विषयलाई चाहिँ विशेष महाधिवेशनको वैधतामाथि प्रश्न गर्ने ठाउँ चाहिँ छैन मैले देखेको।
अब झन्डै 23 वर्षपछि नेपाली कङ्ग्रेसमा यो पार्टी फुटको सङ्घारमा गएको इस्यु दोहोरियो।
2059 सालको असारको पहिलो हप्तामा भएको रहेछ त्यो स्थिति सम्मेलन केन्द्रमा। त्यसै गरी 82 पुसको अन्तिम सातामा यो स्थिति देखियो। अब हामी के विषयमा हामी डिस्कस गरिरहेका छौँ भने यो विशेष महाधिवेशन यसको कानुनी भ्यालिड छ कि छैन, निर्वाचन आयोगले के गर्छ, अदालतले के गर्छ भन्ने कुरामै हामी केन्द्रित छौँ। अब मुख्य कुरो यहाँले भने जस्तै यहाँहरूको दुई थरीको भोइस छ, त्यसमा म जान चाहिनँ होइन। तपाईँले आफ्नो भोइस स्पिडली बोलिराख्नु भएको छ, तपाईँले आफ्नो भोइस स्पिडली बोलिराख्नु भएको छ, तर लास्टमा जाने त्यही नै हो, यो निर्वाचन आयोगले निर्गोल गर्ने हो, त्यसपछि अदालतले निर्गोल गर्ने हो, भेरिफाई गर्ला पार्टीको विधान पद्धति, विशेष महाधिवेशनको गरेका निर्णयहरू सबै हेर्छ होला, त्यसपछि एउटा डिसिजन उनीहरूले गर्छन् होला। अब यहाँनिर मुख्य कुरो के हो भने विशेष महाधिवेशनको विषयमा हामीले कुराकानी गर्दाखेरि अहिले तपाईँले क्लियर नै गरिसक्नुभयो। अब दुईजना महामन्त्री खास गरी नेपाली कङ्ग्रेसका विश्वप्रकाश शर्मा र गगन थापालाई चाहिँ विशेष महाधिवेशन गर्ने अधिकार चाहिँ विधानले दिन्छ कि दिँदैन, छोटकरीमा भन्नुपर्दा?
सन्तोषजी, विशेष महाधिवेशन आह्वान गर्ने अधिकार महामन्त्रीलाई छैन। महामन्त्रीको काम, कर्तव्य र अधिकार भन्ने विधानको धारा 27 मा व्यवस्था छ। त्यसमा नम्बर 1 मा छ केन्द्रीय कार्यालय महामन्त्रीको मातहतमा हुनेछ र केन्द्रीय कार्यालयको रेखदेख गर्नुपर्ने दायित्व महामन्त्रीको हुनेछ, नम्बर 1 मा छ। नम्बर 2 मा छ महाधिवेशन, महासमिति, केन्द्रीय कार्य समिति, केन्द्रीय कार्य सम्पादन समिति लगायतका वैधानिक निर्णयहरू कार्यान्वयन गर्ने अधिकार, कार्यान्वयन गर्ने कर्तव्य हुनेछ भनेर 27 को 2 मा व्यवस्था गरिएको छ। अब म 1 र 2 दुइटैको म चाहिँ यहाँ चाहिँ सानो व्याख्या गर्न चाहन्छु। जस्तो 1 मा के भन्यो, केन्द्रीय कार्यालय उहाँहरूको मातहतमा हुनेछ, महामन्त्रीहरूको मातहतमा हुनेछ, उसको रेखदेख गर्नुपर्ने दायित्व कसको हुनेछ? महामन्त्रीको हुनेछ।
महामन्त्रीको हुनेछ।
अब म पहिला 24 गते जान्छु। अब 24 गते केन्द्रीय कार्यालय ध्वस्त हुँदाखेरि रेखदेख गर्ने दायित्व महामन्त्रीको हुनेछ भने त्यो दायित्व उहाँबाट, दायित्वबाट उहाँ वञ्चित हुनुभयो कि भएन? त्यो रेखदेख गर्ने अथवा त्यसलाई संरक्षण गर्ने उहाँले एक काहीँ शब्द पनि केही खेल्नुभयो कि भएन? त्यो कुरा पनि एकचोटि हेर्नुपर्नेछ। केन्द्रीय कार्य समिति के अरे कार्यालय ध्वस्त हुँदा आफूले रेखदेख गर्नुपर्ने दायित्व भएको चाहिँ केन्द्रीय कार्यालय संरक्षण गर्न उहाँले सक्नुभयो कि भएन? पहल गर्नुभयो कि भएन? पहल पनि गर्नु भएन। त्यसैले त्यो नैतिक दायित्व उहाँले लिनुपर्छ, नम्बर 1। नम्बर 2, उहाँलाई चाहिँ महाधिवेशन, महासमिति, केन्द्रीय कार्य समिति र केन्द्रीय कार्य सम्पादन समितिका निर्णय कार्यान्वयन गर्ने भनेर काम कर्तव्य अधिकारले कार्यान्वयन गर्ने भनेर त्यो जिम्मा हो भनेर भन्छ। तर उहाँले के गर्नुहुन्छ, त्यसको ठिक उल्टा विपरीत के अरे विशेष महाधिवेशन आह्वान हामी गर्न पाउँछौँ भनेर आह्वान गर्ने गर्नुहुन्छ। त्यो पार्टीको उहाँलाई चाहिँ दिएको 27 को काम कर्तव्य र अधिकारको ठाडो उल्लङ्घन हो, ठाडै उल्लङ्घन हो। तर उहाँले चाहिँ संवादका कुराहरू गर्नुभयो भने यो राजनीतिक पनि, राजनीतिक पार्टी भन्ने बित्तिकै राजनीति पनि जोडिन्छ। तर सकेसम्म यो चाहिँ उहाँले 17 गते नै त्यो चाहिँ पूर्ण रूपमा चाहिँ केन्द्र के अरे यो विधानको उल्लङ्घन गर्नु, महामन्त्रीले जसले पालना गर्नु हो अरूलाई पनि पालना गराउनु हो, उहाँले ठाडो उल्लङ्घन गर्दा गर्दा पनि चाहिँ सभापतिले, काङ्ग्रेस सभापतिले चाहिँ के गर्नुभयो भने उहाँमाथि कारबाही चलाउनु भएन, अथवा त्यो त सिधै स्पष्टीकरण सोध्ने व्यवस्था बेला थियो नि त। तर त्यसका बावजुद पनि के गरियो भने पार्टी एकता जोगिन्छ भने उहाँहरूले गरेका विधान विपरीतका कार्यलाई पनि सहेर बस्नुभयो। तर यस्तो परिस्थितिमा पुग्यो, एउटा वार्ता नेगोसिएसन हुँदा हुँदा उहाँले बेलुका राखेका एउटा चाहिँ माग, म ल ठिक छ, त्यो त्यही आएको थियो नि, जो बजारमै आएको छ नि, तपाईँको चाहिँ के अरे कार्यभाग दिएकै छ, त्यो एउटा हस्ताक्षर टिकटमा हस्ताक्षर गर्ने कुरा त्यो हो भने ल त्यो पनि लैजाऊ, कसलाई को गर्ने हो सहमति गरेर निर्वाचन आयोगले चाहिँ दिन मिल्छ, कानुनले दिन मिल्छ भने लगेर जानुहोस् भनेर त्यो त हामी साँची छौँ। त्यो कुरा पनि भनिसकेपछि फेरि अर्को 8वटा माग लिएर आए। 8वटा माग कस्तो ल्यायो भने त्यसमा 8वटा मागमध्ये दुईवटा माग यस्ता आए कि यो अहिले विधानमा भएको व्यवस्थाभन्दा बाहिर एउटा संयन्त्र बनाउने भन्ने कुरा आयो। त्यो संयन्त्र बनाए कस्तो संयन्त्र भनेर यो यसैमा मेरो स्क्रिनसट गरेर राखेको छु, महामन्त्रीज्यूको चाहिँ आफ्नै फेसबुकमा पनि हाल्नु भएको छ कि कार्यवाहक सभापति, दुईजना महामन्त्री र दुईजना अरू चाहिँ अरू नेताहरूबाट चुनेको त्यो चाहिँ त्यसले चाहिँ पार्टी चलाउने भने त्यो कसले भन्छ? 164 जना केन्द्रीय कार्य समिति सर्वोपरि केन्द्रीय कार्य समिति हो, सार्वभौम सत्ता काङ्ग्रेसका सार्वभौम सत्ता क्रियाशील सदस्यदेखि लिएर महासमिति सदस्यदेखि लिएर महाधिवेशन प्रतिनिधिदेखि लिएर सबैको सार्वभौम सत्ता, उहाँहरूको सार्वभौम सत्तालाई प्रयोग गर्ने केन्द्रीय कार्य समिति सबैलाई आउट गरेर हामी 5 जनाले चलाउँछु भन्ने सभापतिले मान्दैनले कसले मान्छ अरूले? उहाँ त आफू बाहिर बसिरहनु भएको छ, उहाँ त बाहिर कार्यभाग दिएर बसिरहनु भएको छ, उहाँलाई चाहिए होइन त्यो। तर त्यो विधान विपरीतका त्यस्ता चाहिने मागहरू लिएर आइसकेपछि अब यो मिल्दैन, यो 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 चाहिँ एकता कायम राख्नका लागि रहेनछ, यो चाहिँ त्यति विधान 17 गते विधानको धारा 27 को आफ्नो काम कर्तव्य अधिकार उल्लङ्घन गरेका कारण के रहेछ भन्दा पार्टी विभाजन गर्ने नियतका साथ उहाँहरू जानुभएको रहेछ भन्ने कुरा पुष्टि भएपछि अनि बल्ल लाग्छ मलाई केन्द्रीय कार्य समितिले त्यसपछि कारवाही गर्यो। त्यसैले उहाँ महामन्त्रीद्वय आफ्नो काम कर्तव्य र अधिकारबाट पूर्ण रूपमा चुक्नु भएको छ।
अर्को कुरा क्लियर गरिदिनु नि त, उहाँले पनि इस्यु उठाउनु भयो, महाधिवेशन प्रतिनिधिबाट नै केन्द्रीय समिति चुनिन्छ, महाधिवेशन प्रतिनिधिले भोट गरेर भोटिङ हालेर विधानमा 17(2) अनुसारको कुरा आयो। 17(2) मा चाहिँ बहुमत महाधिवेशन प्रतिनिधिले चाहिँ विशेष महाधिवेशनको आह्वान गर्यो भने महामन्त्रीहरूले कानुनी रूपमा चाहिँ बोलाउन सक्ने आधार रह्यो कि रहेन त?
होइन, महामन्त्रीहरूले कानुनी रूपमा बोलाउने अधिकार छैन। मैले भने उहाँको काम कर्तव्य अधिकार बोलाउन सक्ने अधिकार छैन, केन्द्रीय कार्य समितिले नै गर्नुपर्छ होइन। तर त्यसमा विधानको 17(2) मा के भनियो भन्दा केन्द्रीय कार्य समितिले वा चाहिँ 40%ले आह्वान गर्यो भने वा कार्य अथवा 40% वा महाधिवेशन 40% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको आह्वान गर्यो भने हुने भन्ने भयो र अरू कुरा केही बोलेन।
वा भन्यो होइन, केन्द्रीय कार्य समिति अथवा वा भनेपछि के भयो? वा भनेपछि के भयो? वाको अर्थ
त्यसले कति काम गर्ने, कहिलेसम्मको लागि गर्ने, 15औं महाधिवेशनको मुखमा आए बेला गर्ने कि गर्न पाउने कि नपाउने, एकैछिन सन्तोषी, पाउने कि नपाउने।
गर्न चाहिँ
जस्तो महासमितिको हकमा के भनिदिएको छ भन्दा महाधिवेशन हुने वर्ष र महाधिवेशन भएको वर्ष केन्द्रीय महासमिति बैठक हुने छैन भनेर भनेको छ। महाधिवेशनमा त्यो कुरा केही पनि नबोलेपछि यसको व्याख्या गर्ने अधिकार कसलाई दियो विधानले भन्दा केन्द्रीय कार्य समितिलाई नै दियो है। फेरि केन्द्रीय कार्य समितिको धारा 50को 5 मा के भन्छ भन्दा यदि विधानमा कुनै अड्को फड्को पर्यो भने, अपरझट कुनै निर्णय गर्नु पर्यो भने त्यो निर्णय र त्यसको बाधाको फुकाउने अधिकार कसलाई हुनेछ भन्दा केन्द्रीय कार्य समितिलाई हुनेछ भनेर प्रष्टसँग त्यहाँ लेख्यो।
केन्द्रीय कार्य समिति।
तर यहाँ के भयो, यहाँनिर के भयो भन्दा के भयो भन्दा उहाँहरूको माग के भयो, नियमित वा विशेष भन्ने भयो। नियमित वा विशेष भने नियमित महाधिवेशनमा त गइगयो एक। दोस्रो कुरा विशेष महाधिवेशन कुन बेला हुने, जस्तो उहाँहरूको म्याद, केन्द्रीय कार्य समितिको म्याद कहिलेसम्म थियो भन्दा संविधान के अरे हाम्रो विधानअनुसार, विधान नेपाली काङ्ग्रेसको विधानअनुसार 4 वर्षको लागि भन्दा 78 मङ्सिर 28 गते निर्वाचित भएको केन्द्रीय कार्य समितिको म्याद 2082 मङ्सिर 28 गतेसम्म मात्रै थियो, त्यति मात्रै थियो केन्द्रीय कार्य समितिको। अझ उहाँ महाधिवेशन प्रतिनिधिहरूको त मङ्सिर 6-7 गते नै सकिसकेको थियो कि प्रत्येकको निर्वाचित भए मितिले 4 वर्ष हो सकिसकेको थियो। अनि त्यो अवस्थामा विशेषको त कुनै गुन्जाइसै भएन नि, नियमितको समय आयो बेला विशेष गर्ने भन्ने त कुरै आएन। त्यसैले नियमितै जाने, पुस 26 गतेदेखि जाने भन्ने सर्वसम्मत निर्णय भएर बस्यो। त्यो बसिसकेपछि 26 गते हुन सकेन, त्यो मैले अघि नै भनिसकेँ, फेरि दोहोरिन्छ। हामीले मतदातै तयार गर्न सकेनौँ, कसरी निर्वाचन गर्ने, महाधिवेशन गर्ने, महाधिवेशन गर्न लागि निर्वाचन के अरे मतदाता तयार गर्नु पऱ्यो पहिला। त्यो मतदाता तयार गर्ने प्रथम कर्तव्य पनि कसको हो भन्दा महामन्त्रीको हो। महामन्त्री एक वर्ष अगाडिदेखि उहाँलाई 1-1.5 वर्ष अगाडिदेखि यो के अरे विधानको व्यवस्था अनुसार उहाँलाई चाहिँ क्रियाशील सदस्य नवीकरण गर्ने, क्रियाशील सदस्य वितरण गर्ने सम्पूर्ण अधिकारको जिम्मेवारी उहाँको थियो। अधिकार पुरै वितरण गर्ने त उहाँको नभए पनि तल पठाउनेदेखि सबै परिचालन गर्ने जिम्मा त उहाँको थियो। अझ विधानले त के भन्छ, नियमित महाधिवेशन तिमी गर्ने हो भने, महाधिवेशन गर्ने हो भने क्रियाशील सदस्यको नवीकरण र क्रियाशील सदस्य 6 महिना अगाडि गर भन्छ। त्यही विधानको 50(6 ले, 50को 6 ले, धारा 50को 6 ले 6 महिना अगाडि तिमीले बन्द गर, त्यसपछिका भएका महाधिवेशन प्रतिनिधि के अरे क्रियाशील सदस्यहरूले भाग लिन पाउँदैनन् भन्ने व्यवस्था गरेको छ। त्यो उहाँले आफूले गर्नुपर्ने कामबाट सबै चुक्यौँ, हेर्नु सबै चुक्यौँ, म त्यो मात्रै भन्दैन। महामन्त्रीको मूल क्रियाशीलको कुरा महामन्त्रीको मूल कुरा त्योमा चुक्नुभयो। अब आफूले गर्नुपर्ने कुरा नगर्ने, तर चाहिँ यो होइन के अरे नियमित महाधिवेशनको सेड्युल निकाल्ने आफै, अब त्यो सेड्युलमा अनुसार आफै काम गर्न नसक्ने नगर्ने, अनि पछि फुत्त चाहिने विशेष भनेर चाहिने एउटा भेला गरेर विशेष महाधिवेशन भन्ने र त्यसबाट नेतृत्व चुनियो भनेर अब जाने हो भने त्यो थिति विधिभन्दा बाहिर गएर भएको, जस्तो अब उहाँले के त्यसमा केन्द्रीय कार्य समितिको निर्वाचन गर्नुभयो, उहाँको भाषामा केन्द्रीय कार्य समिति चाहिँ निर्वाचन गर्नुभयो। अब केन्द्रीय कार्य समिति यदि निर्वाचन गर्ने अधिकार छ भने त्यो विधानकै धारा 44लाई किन राखेको त्यसो भए? उहाँले त के भन्छ भने पहिला पद रिक्त नभइकन अब अहिले कार्य सम्पादनको 18को पुस 18को निर्णय र कार्य समितिको मङ्सिर 15को निर्णयलाई मान्ने हो भने कार्य समितिको म्याद त कहिले छ भन्दा जेठ मसान्तसम्म छ। अनि जेठ मसान्तसम्म थपेको छ।
जेठ मसान्तसम्म थपेको छ।
अनि त्यो थपेको भित्र ल विशेष एकछिनलाई मान्ने उहाँले भने जस्तो, उहाँहरूले भने जस्तो विशेष महाधिवेशन चाहिने आह्वान गर्न पाउने हो भने कार्य समितिले रिक्त नै नभएको कार्य समिति कसरी चुन्नुहुन्छ उहाँले?
जो 44ले के भन्छ भन्दा कार्य समिति रिक्त गर्नका लागि त त्यहाँ 44मा व्यवस्था गरेको छ। विधानको एउटा 17(2) मात्रै समातेर हुने त होइन नि। माग के छ, आफ्नै माग के छ त्यो हेर्नु पऱ्यो पहिला। त्यसपछि कार्य समिति उहाँले निर्णय गर्ने हो, के अरे निर्वाचित गर्ने हो भने 44 धारा त्यसको के काम भयो त? 44ले के भन्छ भन्दा सभापतिको हकमा 25%ले माग गर्ने, 66%ले अथवा 2/3ले उहाँको चाहिँ पदमुक्त गर्ने, अनि अर्को चाहिँ पदाधिकारी र अरू अरू पदाधिकारी र केन्द्रीय सदस्य, निर्वाचित केन्द्रीय सदस्यको हकमा 20%ले आह्वान गर्ने, 60%ले पदमुक्त गर्ने। अनि त्यो प्रक्रिया नपुगाइकन, त्यो प्रक्रिया पुरा गरेर उहाँ नहटाइकन अर्को कार्य समिति चुन्न सकिन्छ? सकिन्छ कि सकिँदैन? त्यो त चाहिएला नि भने। पहिला त केन्द्रीय कार्य समिति, निर्वाचित केन्द्रीय कार्य समिति पूर्ण रूपमा खाली भएको त जनाउनु पर्ला नि। खाली भएपछि न निर्वाचित गर्ने हो। विशेष भने त, विशेष भनेको त व्यवस्था त विशेषको परिभाषा त एउटा, खालि विशेष भन्ने शब्द एउटा मात्रै छ, धारा 26मा छ, यो विधानको धारा 26मा छ। कहाँनिर छ भन्दा सभापतिको पद रिक्त रह्यो कुनै कारणले भने 6 महिनाभित्र विशेष महाधिवेशनबाट पदपूर्ति गरिनेछ, सभापतिको निर्वाचन गरिनेछ भन्ने व्यवस्था त्यहाँनिर मात्रै बोलेको छ। 6 महिनाभित्र भनेर चाहिँ खाली भएपछि भनेको आशय के भन्दा विशेष महाधिवेशनले गर्ने काम पदको हकमा निर्वाचित गर्ने अरू विधि नीति बनाउला, त्यो कुरा आफ्नो ठाउँमा छ। तर केन्द्रीय कार्य समिति निर्वाचन गर्ने त्यो बेला मात्रै सक्छ जब उसले केन्द्रीय कार्य समिति खाली रहन्छ, या आफूले खाली गर्नु पर्यो अविश्वासको प्रस्तावबाट 44 धारा 44बाट, या चाहिँ कुनै कारणले खाली भएको हुनु पर्यो। अन्यथा विशेष महाधिवेशनले केन्द्रीय कार्य समितिको निर्वाचन गर्ने, नयाँ केन्द्रीय कार्य समिति निर्वाचन गर्ने अधिकार कहीँबाट पनि दिँदैन।
हामी नेपाली काङ्ग्रेस फुटको सङ्घारमा नेपाली काङ्ग्रेस फुट्न लाग्यो, नेपाली काङ्ग्रेस दुई टुक्रा भयो त यसको विधि पद्धति, यसको विधान, निर्वाचन आयोग, त्यसपछि अदालतको विषयमै हामीले कुराकानी गर्दाखेरि हाम्रो कार्यक्रमको समय पनि सिद्धिन लागिसकेको छ। छोटकरीमा पार्टीको विधान विपरीत अथवा विधान अनुसार विशेष महाधिवेशन भएको विषयमा हामीले कुराकानी गऱ्यौँ। 17(2) को कुरा पनि आयो होइन, यसलाई अझ क्लियर गरिदिनु न, यो आधिकारिकता हो चाहिँ एउटा पक्ष गगन पक्षले अथवा अस्ति भएको महाधिवेशन विशेष महाधिवेशन चाहिँ यसको आधिकारिकता यो तरिकाले यो विधि पद्धति यो धारा अनुसार हुन्छ भनेर क्लियर गर्ने आधार के के छ?
अब हेर्नुहोस्, म यो जोडिदिन्छु, म क्लियर गरिदिन्छु, यसमा प्रब्लमै छैन। केशवजीले भन्नुभएको कुरो, उहाँले विशेष महाधिवेशन भएको र त्यसका चाहिँ कतिपय मागहरूलाई चाहिँ हाम्रा चाहिँ पूर्व अहिले चाहिँ यो नयाँ कार्यसमिति आइसकेको हुनाले आदरणीय शेरबहादुर देउवाज्यूको चाहिँ कार्यसमितिलाई म पूर्व कार्यसमिति भन्छु। त्यो कार्यसमितिमा भएका पदाधिकारीहरू उहाँहरूले पनि यो विशेष महाधिवेशनको एजेन्डा के हो त, ल ठिक छ मिल्छ भने हामी मिलाउँ भनेर त्यो दुई पक्षीय त्रिपक्षीय र एउटा चाहिँ कमिटी बनाएर पनि काम गरेको अवस्था त हो नि। डायलग गरेको, नेगोसिएसन गरेको, मिलाउन कहाँबाट आएको कुरालाई भन्दाखेरि त्यो विशेष महाधिवेशनको हलले चाहिँ इन्डोर्स गरेको र त्यहाँबाट चाहिँ उठेका कुराहरूलाई, त्यो उठेका कुराहरूलाई चाहिँ मिलाउनको लागि गरे भनेपछि विशेष महाधिवेशनलाई डिनाइ गरेको अवस्था छैन।
मिलाउन प्रयास गरेको
र विधानले 17(2) विशेष महाधिवेशनमा उहाँले भन्नुभयो, उहाँ अलिकति व्यक्ति केन्द्रित हुनुभयो महामन्त्रीहरूमा, महामन्त्रीहरू भनेको पनि उहाँहरू पनि एक हिसाबले महाधिवेशन प्रतिनिधिबाटै उहाँहरू चुनिएर महामन्त्री भएर आउनुभएको व्यक्ति हो।
विधानले के भन्छ भन्नु न, विधानलाई
उहाँले महामन्त्रीहरूले नगरे पनि कुनै न कसै न कसैले चाहिँ आह्वान गर्दा पनि त्यो विशेष महाधिवेशन चाहिँ हुन्छ। यहाँ 17(2) भएको व्यवस्था हेरौँ न, हामी धेरै टाढा जानै परेन। 17(2) के यो क्लियर भएको कुराहरू त हामीले बुझ्नुपर्छ, हामी कानुन व्यवसायीले चाहिँ व्याख्या गरिन्थ्यो। केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा वा केन्द्रीय महाधिवेशनका 40% सदस्यहरूले केन्द्रीय महाधिवेशनको बैठक बोलाउन विशेष कारण खुलाई केन्द्र समक्ष लिखित अनुरोध गरेमा निवेदन परेको 3 महिनाभित्रमा विशेष केन्द्रीय महाधिवेशन बोलाउनु पर्नेछ। यो म्यान्डेटरी व्यवस्था हो।
त 3 महिना त भएन क्यारे त्यसो भने।
3 महिनाको चाहिँ यो अवधिमा चाहिँ गरिएको छ। त्यो किन पर्नेछ, सक्नेछ गर्दा त्यसको चाहिँ आधार उपयुक्तताको आधारले गर्नुपर्नेछ अथवा गर्न सक्नेछ भने भए नगर्दा नि हुन्थ्यो। गर्नुपर्नेछ भनेपछि विशेष महाधिवेशन आवश्यकता हो र उहाँहरूले पनि यो चिजलाई चाहिँ मान्नु भएको छ। विशेष महाधिवेशनलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रले पनि यसलाई मानिसकेको छ। निर्वाचन आयोगले पनि अब के मात्रै गर्छ, म यहाँलाई भनिदिउँ, कतिपय प्रक्रियाको कुरा हुन्छ, भोलि अदालतका विषय होलान्, कहाँ होलान्, त्यो छुट्टै पाटो हो। यहाँले पटक पटक भन्नुभएको छ फुटको सङ्घारमा फुटै होइन, हामी फुट भन्दैनौँ, रिप्लेस भयो, नयाँ कार्य समिति बन्यो हो, हामी त्यो मान्छौँ। र भोलि उहाँहरूले पनि उजुरी दिनुभएको छ भन्नुभएको छ। हामीले त यो लहर चाहिँ यो नामहरू कार्य समिति पहिला आदरणीय शेरबहादुर देउवाको चाहिँ सभापतित्वमा भएको कार्यसमिति यो थियो, अब नयाँ कार्यसमिति चाहिँ विशेष महाधिवेशनले गरेको कार्यसमिति यो हो भनेर अब हामी त्यहाँ जाँदाखेरि चाहिँ उहाँहरूले त्यसलाई भेरिफाई गरेर नयाँ कार्यसमिति यो भनिसकेपछि त्यत्रो महाधिवेशनको चाहिँ 62% भन्दा चाहिँ बढी चाहिँ त्यो हलले त्यो एउटा चाहिँ के भन्ने छ, हामी सभापति पनि त त्यही महाधिवेशन प्रतिनिधिबाटै आउने हो, वडा हुँदै क्षेत्र हुँदै त्यसपछि चाहिँ महाधिवेशन प्रतिनिधि भएर चाहिँ आएर चुन्ने भएको हुँदाखेरि त्यो विशेष महाधिवेशन भनेको र महाधिवेशन भनेको चाहिँ यो सर्वोच्च निकाय हो। यो मैले केही देशका चाहिँ पोलिटिकल पार्टी र त्यहाँको चाहिँ अलिकति चाहिँ अध्ययन गर्दाखेरि चाहिँ के भने त्यो त सुप्रिम बडी हो, सुप्रिम बडीले गरेको कुराहरू चाहिँ त्यो चाहिँ लायबल हुन्छ र जस्टिस पनि त्यसैबाट प्राप्त हुन्छ भनिएको छ। भनेपछि भोलि हेर्ने चिज ल हेर्नुहोस्, एउटा सङ्कट चाहिँ हाम्रो पार्टी एउटै हो, त्यसमा केही छैन। कोही विशेष महाधिवेशनमा आउन चाहनुभयो आउनुभयो, उहाँहरूले इन्डोर्स गर्नुभयो, कोही आउन चाहनु भएन बाहिर बस्नु भएको छ। बाहिर बस्ने व्यक्तिहरूलाई पनि यही पार्टीमा आएर चाहिँ भोलि मिलेर काम गर्नुपर्ने अवस्था छ। अब हुन्छ के, 6 गते नोमिनेसन छ, निर्वाचन आयोगले पनि 6 गतेभन्दा अगाडि भोलि नै अथवा पर्सिसम्म चाहिँ यसको निर्क्योल गरिसक्नुपर्छ। उसले निर्क्योल गर्ने भनेको के मात्रै हो भने नयाँ कार्यसमिति बनेको के आधारले बन्यो उहाँहरूले हेर्नुहुन्छ। विशेष महाधिवेशनको यति पर्सेन्टले इन्डोर्स गर्यो, उहाँले त्यति हेर्ने हो, त्योभन्दा बढी चाहिँ उहाँले चाहिँ त्यहाँ कुनै चाहिँ बोर्ड राखेर मुद्दा मामिला गरेर चाहिँ गर्न सक्ने अवस्था नभए हुनाले त्यसलाई चाहिँ आधिकारिकता दिनुपर्नेछ र त्यही नै हुनेछ।
अब यो केस जान त निर्वाचन आयोगमा दुवै पक्षले दर्ता गराइसकेको छ आफ्नो दाबी अनुसार होइन। कानुनी रूपमा तपाईँको भनाइ के रहन सक्छ? निर्वाचन आयोगले यसलाई कसरी भेरिफाई गरेर कुन चाहिँ आधिकारिकता हो भनेर उसले भन्न सक्ने अवस्था रहन्छ?
अब निर्वाचन आयोगले आफैमा अलग्गै उसले कानुनले हेर्ने हो भन्ने मलाई लाग्दैन। त्यही नेपाली काङ्ग्रेसको विधानै हेरेर व्याख्या गर्ने होला, उसैले व्याख्या गर्ने हो। नेपाली काङ्ग्रेसको विधानले व्याख्या गर्दै गर्दा त्यही 17मा पनि हामी 17(2)(2) मात्रै भनिरहेछौँ, 17(2) का अलावा अरू धाराहरू पनि छन्। जस्तो कानुनमा मान्छे मार्न पाइँदैन भन्छ नि, कानुनमा के भन्छ भन्दा मान्छे मार्न पाइँदैन भनेर भन्छ, तर आफ्नो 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 आत्मरक्षाका लागि मान्छे यदि मर्न गयो भने त्यसलाई चाहिँ बात लाग्ने छैन पनि भन्छ नि त। त्यसैले मान्छे मार्ने छैन भन्ने त्यो धारा मात्रै पढेर तपाईँ हिँड्नुभयो भने त निस्किँदैन समाधान, मान्छे त मर्या छ भने जस्तै मान्छे त मर्यो, तर आफ्नो आत्मरक्षाका लागि यदि कसैले मान्छे मार्यो भने पनि बात लाग्दैन भन्ने पनि छ। ठिक त्यस्तै गरी संविधानको धारा के अरे यो विधानको धारा 17(2)(2) मात्रै भनेर त भएन, त्यसका अरू तलमाथि पनि हेर्नु पर्यो। 44 अनुसार खाली भएको छ कि छैन, खाली गर्नुपर्ने हो कि होइन, एक। दोस्रो कुरा त्यसैको 17को 5मा के भन्छ भन्दा केन्द्रीय कार्य समितिभन्दा अरूले त चाहिँ त्यो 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 निर्णय गर्न पाउँदैन। 17(5) के भन्छ यहाँनिर तल गएर पढ्दै गयो भने 17(2) चाहिँ केन्द्रीय कार्य समितिले बोलाउने वा चाहिँ 40%ले बोलाउने माग गरेमा बोलाउनु पर्नेछ भन्दै गर्दा 5मा के भन्छ भने महाधिवेशनबाट पार्टीको केन्द्रीय कार्य समितिको निर्वाचन गर्ने व्यवस्था गर्न र नीति निर्माण तथा विधान विपरीत विधान पारित गर्न फरक फरक समयमा महाधिवेशन गर्न सकिनेछ, सोका लागि पार्टी केन्द्रीय कार्यालयले आवश्यक निर्णय गर्नेछ। पार्टी केन्द्रीय कार्यालय निर्णय नगरिकन त्यो सम्भवै छैन। त्यसैले केन्द्रीय कार्य समितिले निर्णय नगरेका कुरा आह्वान गरेको महाधिवेशन जो भनिया छ, म त्यसलाई भनिएको छ भेला छ नै भन्छु। किन भन्दा केन्द्रीय कार्य समितिले त्यो निर्णय गरेको छैन। केन्द्रीय कार्य समितिले त निर्णय गरेको छ, पुसमा गरेको थियो, त्यो नहुने भएर वैशाखमा गरेको छ। अब त्यही केन्द्रीय कार्य समितिले म्याद थप गर्यो, यिनै हामी मानौँ महाधिवेशन प्रतिनिधिहरूको म्याद थप गर्यो, त्यो ओके ठिक छ अरे, तर उसले गरे निर्वाचन के अरे महाधिवेशनको मिति चाहिँ गलत छ अरे, मिल्छ? एउटा केन्द्रीय कार्य समितिले गरेको आफ्नो म्याद थपेको, ती के अरे महाधिवेशन प्रतिनिधिहरूको पनि म्याद थप्यो, त्यो कुरा ठिक छ, तर त्यसले गरे मिति चाहिँ 26 गतेको मिति ठिक थियो, अब 28 गतेको मिति वैशाखको मिति ठिक भएन, त्यो सम्भव छ? एउटै निर्णयले गरेको, एउटै कार्य समितिले गरेका दुईवटा निर्णय, एउटा निर्णय ठिक एउटा निर्णय गलत हुन्छ। गलत भए सबै गलत हुने हो भने म्यादै सकिसक्यो, म्यादै सकिसक्यो सबैको, अस्ति मङ्सिर 28 गते सकिसक्यो, त्यो त तदर्थ समिति बनाएर हिँड्नु पर्थ्यो। होइन भने त्यो एउटा केन्द्रीय कार्य समितिले गरेका 1 2 3 4 नम्बर निर्णय, एउटा निर्णय ठिक, आफ्नो म्याद थपेको कुरा ठिक, तर चाहिँ महाधिवेशनको मिति तोकेको कुरा गलत भन्न पाइँदैन। त्यो भए हुनाले निर्वाचन आयोगले हेर्ने पनि यही विधान हो। यो विधानले प्रष्ट छ कि if but कहीँ पनि केही पनि छैन। जो कार्य समिति काङ्ग्रेसको कार्य समिति 78 साल वैशाख के अरे मङ्सिर 28 गते चुनिएको कार्य समिति हो, त्यसको म्याद 2082 साल 21 के अरे मङ्सिर 28 गतेसम्म थियो र एक वर्ष थप्न पाउने वैधानिक व्यवस्था छ। त्यो वैधानिक व्यवस्था अनुसार जेठसम्म म्याद थप्या छ। त्यसैले यो केन्द्रीय कार्य समितिले अस्ति गरेको निर्णय अनुसार यो विशेष महाधिवेशनको कुनै भित्र गएर प्रवेश गरेर धेरै हेर्नुपर्ने कुरा आवश्यकै नभए हुनाले यो चाहिँ नेपाली काङ्ग्रेसको 78को महाधिवेशन बमोजिम र अस्ति मङ्सिर के अरे अस्ति पुस 18 गतेको कार्य सम्पादनले र अस्ति अनुमोदन गरेको हिजो चाहिँ अनुमोदन गरेको केन्द्रीय कार्य समितिले अनुमोदन गरेको निर्णय अनुसार जेठ मसान्तसम्म शेरबहादुर देउवाले नेतृत्व गरेको कार्य समितिको म्याद यथावत रहेको वैधानिक रूपमा यथावत रहेको हुनाले निर्वाचन आयोगले जे निर्णय विधानले गरेको छ, केन्द्रीय कार्य समितिले गरेको छ, त्यही निर्णयलाई स्वीकार गर्नुपर्ने व्यवस्था छ।
छोटकरीमा अब एकदम नेपाली काङ्ग्रेसको विवाद एकदम चुचुरोमा छ, यो विवाद चाँडै समाधान गर्छ भनेर अपेक्षा गर्न सकिन्छ निर्वाचन आयोगले। यदि निर्वाचन आयोगले 3 दिनभित्र यो चाहिँ कानुनी रूपका यसका जटिलताहरू चाहिँ केलाउन सकेन, टाइम भएन भने चाहिँ के हुन्छ?
अब यसमा यस्तो छ, म थोरै कुरा यहाँ जोडिदिइहाल्छु।
सर्टमा हाम्रो कार्यक्रमको समय सिद्धिन लाग्यो।
यो महाधिवेशन उहाँले चाहिँ पुरानो कार्यसमिति चाहिँ भङ्ग नभइकन अथवा चाहिँ त्यो नसकिकन चाहिँ कसरी चाहिँ चुनाव भयो भनेर भन्नुभयो। त्यसमा चाहिँ यो महाधिवेशनको हलले चाहिँ पुरानो कार्यसमितिलाई भङ्ग गरेर नयाँ कार्यसमितिको चाहिँ निर्वाचन गर्ने भनेर मनोनयन समेत सबै भइकन त्यो इन्डोर्स भएको विषयले चाहिँ बनेको कार्यसमिति हो।
अब 3 दिनभित्र निर्वाचन आयोगले
त्यसकारण अब म भन्छु, अब 3 दिनभित्र यो चाहिँ निर्वाचन आयोगमा जान्छ। निर्वाचन आयोगले धेरै चिज हेर्दै हेर्दैन, उसले चाहिँ यो कार्यसमिति बनेको आधार के हो
त्यो हेर्ने र नहेर्ने त निर्वाचन आयोगले नै निर्गल गर्ला, तर 3 दिनभित्र भ्याएन निर्वाचन आयोगले भने भ्याएन भने चाहिँ के हुन्छ?
होइन, भ्याउनुपर्छ। उसले चाहिँ यी विषयहरू यो राष्ट्रिय मान्यता प्राप्त नेपाली काङ्ग्रेस जस्तो दलको विषयमा उसले म भ्याउँदिनँ, म चाहिँ 2 दिनपछि गर्छु अथवा चाहिँ यो काङ्ग्रेसको विषय चाहिँ बाहिर राखेर अरूको विषयमा गर्छु भनेर भन्न सक्छ। काङ्ग्रेसको यो विषय निप्टारा लगाएर टुङ्गो लगाएर अनि मनोनयनको चाहिँ त्यो मिति तय हुन्छ। यो 2 दिन 3 दिनमा यो निर्वाचन आयोगले यो चाहिँ तत्काल यसको चाहिँ समाधान गर्छ।
हुन्छ, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। हाम्रो कार्यक्रमको समय सिद्धियो। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।